हर्क साम्पाङ पनि जनताको प्रतिनिधि हो। हर्क साम्पाङ स्थानीय सरकारको प्रमुख भएको हुनाले उहाँले गर्नु स्वाभाविक हो, तर हामी पनि केन्द्रीय सरकारमा पहुँच छ र केन्द्रीय सरकारको चाहिँ प्रमुख अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले नै लागि परिसकेपछि हामी के अरे हर्क साम्पाङले गरेको, हेमकर्ण पौडेलले गरेको भन्ने कुरा होइन, यो सबैले गर्नुपर्छ। हर्क साम्पाङको कामलाई पनि सल्युट गर्दै हामी पनि त्योभन्दा उत्कृष्ट काम गर्नुपर्छ भन्ने भनाइ छ हाम्रो।
हामी यहाँबाट सुरु भएको घोषणा गर्दछौँ। धन्यवाद।
यता गएर।
यहाँ त यता। दाइले कहाँ बोलाएको, कहाँ चाहिँ आएँ म?
तपाईँ
खै कता किन बोलाएको? कसले एउटा
पानी अहिले खाउँला।
यहाँ सरलाई पनि मास्क पन्जाहरू दिउँ है। फ्रान्सिस, परबाट ग्रुप के आउने गरी हान ल, टाढाबाट पनि।
ओ नवीन दाइ हुन्छ त, भरे आइहाल्छ। भिआइपी क्यामेरा खिचिरहेको छ।
आम्मा, त्यो त गोक्रो हो क्या, गोब्रो हो। यहाँको चाहिँ यति चाहिँ साह्रै नराम्रो छ नि त।
ट्रकमा लोड गरेर अट्दैन क्या र के?
नै साधारण सभा छ कि म फेरि आज निर्वाचन समिति छ कि। कति बजेदेखि बहिनी? 8 बजेदेखि 8:30।
अब उतै जाउँ हामी, यताको सिधै होइन त।
कृपा बहिनीको पनि।
जनतासँग विशेष रूपान्तरण कार्यक्रम सुरु हुँदैछ। आज कमरेड अध्यक्ष, श्रद्धेय अध्यक्ष नेपाल सरकारका प्रधानमन्त्रीले प्रत्येक वडामा चाहिँ जनजनमा माओवादी, घर घर माओवादी भन्ने कार्यक्रम नाराका साथ उद्घाटन गर्दै हुनुहुन्छ। त्यही स्वरूप हामीले चाहिँ धरान 8मा पनि धरान 8को प्रवेशद्वारमा सरसफाइ गरेर आज कार्यक्रम सुरुवात गरेका छौँ। यो अभियान 3 महिनासम्म रहन्छ, तर हामी अब आउने निर्वाचनसम्म नै कहीँ न केही तरिकाले चाहिँ विशेष गरी जनतासँग जाने कार्यक्रम भएको हुनाले हामी अब 3 वर्ष निर्वाचन आउन बाँकी छ, 3 वर्षसम्म हामी जनतासँग जान्छौँ।
हजुर।
महसुस त पहिलेदेखि नै भएको थियो। हाम्रो पनि विशेष काम हामी पनि मजदुर वर्ग भएको हुनाले आफ्नो घर पनि हेर्नुपर्ने र पार्टी पनि हेर्नुपर्ने, सङ्घ संस्था पनि हेर्नुपर्ने भएको हुँदा हामीले अहिले चाहिँ महसुस गरेका छौँ कि हामीले प्रत्येक हप्ता चाहिँ एक दिन चाहिँ सामाजिक रूपमा समाजलाई, देशलाई र पार्टीलाई पनि केही टाइम दिनुपर्छ भन्ने महसुस गरेर हाम्रो मान तथा गौरवशाली पार्टी माओवादी केन्द्रले चाहिँ केन्द्रीय कमिटी बैठकबाट निर्णय गरेको हुँदा हामी त्यही केन्द्रीय कमिटी निर्णयलाई चाहिँ काम गर्दैछौँ।
अनि।
हामी जनतासँग अलिकति पर बस्दाखेरि देशले समस्या पर्ने रहेछ र देशमा विभिन्न आन्दोलनको रूपमा आएर विदेशी तत्त्वहरू चाहिँ घुसपेच हुने र जनतालाई उस्काउने भड्काउने जसस्वरूप अस्ति यहाँ धरानमा देखिहाल्यो, हिन्दूको नाममा अरूको पहिचानमा चाहिँ दखल पुर्याउने कुराहरू गर्ने, कुरा काट्ने भएको हुँदाखेरि हामी यसमा सजग हुनुपर्छ, सतर्क हुनुपर्छ भनेर जनतासँग हर्क साम्पाङ स्थानीय सरकारको प्रमुख भएको हुनाले उहाँले गर्नु स्वाभाविक हो, तर हामी पनि स्थानीय सरकारमा नभए तापनि हामी पनि केन्द्रीय सरकारमा पहुँच छ र केन्द्रीय सरकारको चाहिँ प्रमुख अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले नै लागि परिसकेपछि हर्क साम्पाङले गरेको, हेमकर्ण पौडेलले गरेको भन्ने कुरा होइन, यो सबैले गर्नुपर्छ। हर्क साम्पाङको कामलाई पनि सल्युट गर्दै हामी पनि त्योभन्दा उत्कृष्ट काम गर्नुपर्छ भन्ने भनाइ छ हाम्रो।